यो इन्जिनियर्स अस्ट्रेलियामा चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ, त्यसको के चाहिँ प्रोसेस हुन्छ, अलिकति ब्रिफली बताउनु यसो।
अब जस्तो कि अब पाथवे, कुन पाथवेबाट अस्ट्रेलिया आएको छ होइन, तिम्रो स्टुडेन्ट पाथवेबाट आएको छ कि तिम्रो डाइरेक्ट नेपालबाट माइग्रेसन होइन ऊ गरेर तिम्रो पिआर लिएर, एक किसिमको पिआर लिएर आएको छ होइन, त्यो पाथवे चाहिँ जुन गरे पनि तिम्रो नेपालमा ब्याचलर गरेको छ भने त्यो ब्याचलरलाई यहाँ इन्जिनियर अस्ट्रेलियामा बुझाएर, सर्टिफाई गराएर त्यसलाई इक्विभ्यालेन्ट बनाउनु पर्छ होइन। त्यो चाहिँ युजली मास्टर्स गर्दाखेरि पनि युनिभर्सिटीले पनि एकचोटि हेर्छ होइन। र जस्तो कि मैले मास्टर्स अब युनिभर्सिटी अफ मेलबर्नबाट गर्दाखेरि मेरो मास्टर्स चाहिँ इन्जिनियर अस्ट्रेलियाले एक्रिडिटेट गरेको थियो क्या। त्यसले गर्दाखेरि मैले पछि पिआर अप्लाई गर्दाखेरि त्यो मास्टर्सलाई चाहिँ मैले अझै त्यो हुन्छ लेखेर इन्जिनियर अस्ट्रेलियामा एउटा सिडिआर भन्छ, त्यो लेखेर गर्नु परेको थिएन, किनकि मेरो डिग्री रेकगनाइज गरिसकेको थियो। अब युनिभर्सिटी अनुसार पनि फरक।